श्री सद्गुरु चरण कमलेभ्यो नमः। अकारण करुणा वरुणालय भक्तवंशित कल्पतरु पीताम्बरधारी भगवान लक्ष्मीनारायण श्रीमन्नारायण भगवान जो शेषशय्यामा शयन गर्नुभएको छ, सदा सर्वदा शेषशय्यामा रहनेवाला भगवान श्रीमन्नारायणको चरण कमलको वन्दना गर्दै, बजरंगबली हनुमान सीतारामचन्द्र भगवानको चरण कमलको वन्दना गर्दै, यो अहिलेको समय, यो पावन समय, समयको सदुपयोग गर्दै वैदिक सनातन धर्मको प्रचार होस् भन्ने सत्सङ्कल्प लिएर मैले प्रत्येक घरमा अरू नसके पनि हनुमान चालिसासम्म भए पनि पाठ होस् भन्नेका निमित्त मैले एक घर एक हनुमान चालिसा भन्ने सङ्कल्प लिएर आजबाट श्री रामचरित्र मानसको जो पञ्चम सोपान छ, जो सुन्दरकाण्ड छ, यसलाई संक्षिप्त रूपमा यथा शक्ति, यथाभक्ति, यथामति जाने अनुसार बुझे अनुसारको आजका दिनबाट निरन्तर सुन्दरकाण्डको हामी पाठ, सुन्दरकाण्डको कथा श्रवण गर्नेछौँ। त्यसमा हामी हनुमान चालिसाका व्याख्याहरू गर्नेछौँ, सुन्दरकाण्डको व्याख्या गर्नेछौँ। भगवान भनेको कस्तो हो, भगवानको सेवा गर्नाले के फल प्राप्त हुन्छ भन्ने यी कुराहरू हामी श्रवण गराउनेछौँ। विशेष गरेर आजका युवा पुस्ताहरू जसलाई भगवानप्रति विश्वास छैन, आस्था छैन, ती व्यक्तिहरूलाई, त्यस्ता नौजवान युवा युवतीहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई कमसेकम अरू नसके पनि घरमा हनुमान चालिसा पाठ गर्ने प्रेरणा प्राप्त होस् भनेर आजबाट यो सुन्दरकाण्ड चरित मानस, यो श्रीराम चरित्र मानसको सुन्दरकाण्ड पाठ कथा श्रवण गराउन गइरहेको छु। सबैले यो भिडियो हेरेर सबै समक्ष सेयर गरेर यो सत्यको मार्ग च्यानल साथै युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ। तपाईहरुलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न कुनै पनि पैसा लाग्ने छैन। यो हजुरहरूलाई फ्रीमै सुविधा हुनेछ। यहाँहरूले फ्रीमै यो मौकाको फाइदा उठाउनुहोस्। यो च्यानलमा विभिन्न प्रकारका हनुमानका तन्त्र मन्त्रहरू, विभिन्न शास्त्रका व्याख्याहरू, विभिन्न शास्त्रका पुराणका कुराहरू, कथाहरू आउने नै छन्। विभिन्न ज्योतिषीय सम्बन्धी भविष्यवाणीहरू पनि आइरहेका छन्। यहाँहरूले यो प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। र आउनुहोस्, यो युट्युब च्यानल, फेसबुक पेजलाई लाइक, सेयर, सब्सक्राइब गरेर सबै समक्ष पुर्याइदिनुहुन्छ भन्ने मैले आशा विश्वास गरेको छु। भगवानको कृपा, भगवानको प्रेरणाद्वारा एक घर एक हनुमान चालिसा भन्ने योजना मैले चलाएको छु। अहिलेसम्म म जहाँ जहाँ गएको छु मैले एक घर एक हनुमान चालिसा बाँड्ने गरेको छु, दिने गरेको छु। मैले आफूले खरिद गरेर दिने गरेको छु। मैले 1 लाख हनुमान चालिसा बाँड्ने सत्सङ्कल्प लिएको छु। मलाई आशा छ भगवानको कृपा हुनेछ, भगवानको प्रेरणा हुनेछ, यहाँहरूले पनि साथ दिनुहुनेछ। यो वैदिक सनातन धर्मलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ सज्जन। यो वैदिक सनातन धर्म मात्र यस्तो हो, वसुधैव कुटुम्बकम भन्ने मूल नारालाई लिएर अघि बढ्ने यो वैदिक सनातन धर्म मात्र यस्तो हो। एउटा ठुलो वृक्ष जहाँ हुन्छ नि सज्जन, त्यहाँ अनेक किसिमका चरा चुरुङ्गीहरू आएर बस्छन्, मान्छे पनि त्यहीँ गएर बस्छ शीतल ताप्नका लागि। अत्यन्त गर्मी भएको छ, त्यो गर्मी भएको बेलामा कहीँ वृक्ष देख्यो भने त्यो वृक्षमा गएर पशुले पनि, पक्षीले पनि, कीट पतङ्ग किरा फट्याङ्ग्राले पनि हुँदा हुँदा हामी जस्ता मनुष्यहरूले प्राणी मात्रले शीतलता प्राप्त गर्छ, छायामा बस्न सक्दछ। यो वैदिक सनातन भनेको कुनै जाति विशेष हुँदैन, कुनै धर्म विशेष हुँदैन, कुनै व्यक्ति विशेष नभएर यो वैदिक सनातन भनेको वसुधैव कुटुम्बकम, सारा संसारमा सबैको कल्याण गराउन सक्ने एकमात्र यस्तो धर्म वैदिक सनातन धर्म हो। त्यसो हुँदा सज्जन, वसुधैव कुटुम्बकम।